हरेक मान्छे केही न केही लिएर जन्मेको हुन्छ। त्यसैले हामी झुक्किएर जन्मेका चाहिँ होइनौँ। हाम्रो केही न केही कारणहरू छन् र केही न केही गर्नका लागि यो धरतीमा आएका हौँ। सब थोक मैले जानेको छुसँग होइन, हामीले कति जान्न सक्यौँ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ र यहाँ जन्मिसकेपछि केही न केही हामी लिएर आउने गर्दछौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आजको यो श्रृङ्खलाको मित्रहरू पुरानै साथीहरू हुनुहुन्छ, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु र सँगसँगै तपाईँहरूसँगै मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, हाम्रो घर परिवार अत्यन्तै राम्रो बनाउन खोज्छौँ अथवा हामीले घर परिवारलाई राम्रो बनाउन सोच्छौँ, तर राम्रो बनाउनका लागि हामीले हाम्रो परिवारमा कस्तो खालको संस्कार दिइराखेका छौँ त्यो निकै महत्त्वपूर्ण कुरा छ। अथवा हामीले दिने संस्कार कस्तो छ, अथवा हामीले कसैसँग गरिने व्यवहार कस्तो छ, त्यो व्यवहार नै संस्कार हो। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग आज निकै महत्त्वपूर्ण 7वटा संस्कारहरू छन् जो बच्चालाई सिकाउन लायक हुने गर्छन्, हाम्रा सन्ततिलाई सिकाउन लायक हुन्छन्। तीमध्ये हामी फरक तरिकाले कसरी जान सक्छौँ यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो भएको हुनाले सफल हुनु र चर्चित हुनु फरक कुरा हो। चर्चित हाले जस्तै हो, किन त भन्दा ऊ निकै मेहनत गर्दै गर्दै जानु हो, अथवा चर्चित हुनु भनेको पानीको फोका जस्तै हुनुको कारण के त भन्दा उसलाई मेहनत गर्नु पर्दैन। कुन बेला त्यो फोका फुट्छ, घमण्डको फोका जस्तै हो त्यो चर्चित हुनु भनेको। भने सफल हुनु भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। अर्ग्यानिक रूपले मेहनतका साथ निकै सङ्घर्षका साथ ऊ अगाडि जान्छ र मात्रै अनि सफल हुन्छ। त्यो नि निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले आफ्ना बच्चाहरूलाई यी यस्तै कुराहरू सिकाउनका लागि तपाईँ हामीमा त्यो दिन कसैलाई सिकाउनु पर्छ। नम्बर 1 को कुरा, हामी कुनै पनि छोराछोरीलाई आफ्ना सन्तानहरूलाई गिभिङका कुराहरू यहाँनिर छ, अत्यन्तै महत्त्वपूर्ण कुरा। हामीले दिन सिकाउँछौँ कि सिकाउँदैनौँ, उनीहरूले दिनका लागि उनीहरू रेडी छन् कि छैनन्, त्यो कुरा चाहिँ एकदम सिकाउनुपर्छ। कति दिने, के गर्ने, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले दिन चाहिँ सिकाउनुहोस् आफ्ना बच्चा बच्चीलाई, आफ्ना सन्ततिलाई। जब दिन सिकाइन्छ उनीहरूले लिन पनि जान्छन्। त्यसो भएको हुनाले जसरी दिन सिकाउनु भने हामी कैयौँ पछाडि पनि तिनीहरूका संस्कारहरू उनीहरूले बिस्तारै सिकिराखेका हुन्छन्। ए बाबु दिनुहुन्न दिनुहुन्न भनेर भनिया हुन्छ नि कतिपय ठाउँमा, हामीले त्यसो होइन, दिनुपर्छ नि होइन, बाँड्ने कुराको अब यो कुरा चाहिँ एकदम सिकाउनु पर्यो। जबसम्म हामी जन्मदै मुठी पारेर आएका हुन्छौँ, यो कन्जुसाइ त छ नै, तर हामीले दिनका लागि अथवा दिने कुरालाई हामी कसरी सिक्ने त्यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले दिन चाहिँ कम्तीमा हामीले सिकाउनुपर्छ है, गिभिङका कुराहरू होइन। कैयौँ बच्चाहरूले बाबु देऊ न होइन, यसरी चाहिँ दिन सिकिन्छ, यसरी दिनलाई उनीहरू सिक्दै रहन्छन्। त्यसो भएको हुनाले जहिले पनि गिभिङका कुराहरूलाई ध्यान दिनुपर्छ। नम्बर 2 को कुरा गर्दैछु, पढ्न सिकाउनुहोस् अथवा रिडिङ ह्याबिटका कुराहरू सिकाउनुहोस्। जहिले पनि कुनै पनि आफ्ना छोराछोरीलाई उमेर अनुसारका किताबहरू पढ्न सिकाउनुहोस्। कैयौँ त्यस्ता व्यक्तिहरू अलिकति प्रोफेसनल लाइफ जिउने मान्छेहरूले आफ्ना बालबालिकाहरूलाई उनीहरूलाई त्यस्तै खालको सेड्युल तयार गरेका हुन्छन् अथवा त्यस्तै खालका उनीहरूले पढाउने कुरामा ध्यान दिएका हुन्छन् रे कि कस्तो खालको पढ्ने, कस्तो खालको बुकहरू त्यहाँ छोड्ने, त्यो कुरा चाहिँ उनीहरूले सिकिराखेका हुन्छन्। त्यसो भएको हुनाले छोराछोरीलाई कुन बुक पढाउँदा उपयुक्त हुन्छ, उनीहरूको मेमोरी पावर बढ्ने खालका बुकहरू पढ्नलाई उनीहरूले के गर्छन्, हौसाउँछन् अथवा उनीहरूलाई सपोर्ट गर्छन्। त्यसो भएको हुनाले रिडिङ ह्याबिटलाई चाहिँ सिकाउनु पर्यो। यो पढ्न सिकाउनु पनि एकदमै संस्कारको कुरा छ। जब जब हामी पढ्नका लागि उनीहरूले लागि पर्छन् र उनीहरूले अर्को व्यक्तिलाई चिन्नका लागि अथवा अर्को मान्छेलाई चिन्नका लागि उनीहरूसँग के हुन्छ त, एउटै कुरा हुन्छ कि ओहो साँच्चीकै उनीहरू चाहिँ यसरी हुर्केका रहेछन्, यसरी चाहिँ उनीहरूको बायोग्राफी पढिरहँदाखेरि त्यसरी चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट सिक्ने गर्छन्। त्यसो भएको हुनाले रिडिङ ह्याबिटलाई चाहिँ हामीले त्यो संस्कारको रूपमा बदल्न सकिन्छ, त्यो संस्कारको रूपमा लिन सकिन्छ। नम्बर 3 को कुरा गर्दैछु, आशावादी बन्न सिकाउनुहोस्। जस्तै अप्टिमिजमका कुराहरूलाई यहाँनिर छ, किनभने जब जब हामीले आशा वादीका कुराहरूलाई हामीले ध्यान दिनु, कुनै पनि कुरामा आशा गर्ने कुरामा पनि दिनुपर्छ। जब जब हामीले आशावादी हुन सिकाएनौँ भने हाम्रो संस्कारको रूपमा हुँदैन। जस्तै तपाईँले नमस्कार गर्नुभयो भने तपाईँले पनि नमस्कार दिनुपर्छ भन्ने आशा चाहिँ त्यो आशाको रूपमा सिकाउनु पर्ने हुन्छ। कसै पनि व्यक्तिहरूसँग आशावादी बन्न सिकाउनु निकै महत्त्वपूर्ण कुरा रहन्छ। त्यसो भएको हुनाले आशावादी बन्न चाहिँ हामीले सिकाउनुपर्छ। त्यो हो अप्टिमिसनका कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू छन्। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, काम गर्न सिकाउनुहोस् सँगसँगै अथवा वर्कआउटका कुराहरूलाई ध्यान दिने। जस्तै कसरी काम गर्न सिकाउने त? हामी यदि कुनै पनि काम गरिरहँदा, खाना पकाइरहँदा अथवा तरकारी काटिरहँदाखेरि होस् अथवा कुनै सामानहरू लिने कुरामा होस्, यस्तो कुरामा चाहिँ सानैदेखि उनीहरूलाई सिकाउने, त्यो संस्कारको रूपमा बसाउन सकिन्छ अनि बानीको रूपमा उनीहरूको रहने गर्छ। जस्तै मैले तपाईँहरूसँग भन्छु, मानौँ न कोही कतै ठाउँमा हामीले कुनै आमाले सानो हुँदाखेरि नै कतै मकै खोल्दै गर्दा अथवा मकैलाई छोडाउँदै गर्दाखेरि बच्चाहरू पनि त्यसै लागिराखेको हुन्छ। कसै पकाउनु पऱ्यो भने उनीहरूले पनि त्यो भात फुली भनेर भातहरू पकाउन उनीहरू सिकिराखेको हुन्छन्। कसरी सिकाउने त उनीहरूलाई काम गर्न सिकाउने भन्दा, बाबु पानी ल्याइदेऊ न, होइन, भाँडा धोइदेऊ न यति है, यसरी नानी यसो गरिदेऊ न, सँगसँगै हुन्छ। त्यसो भएको हुनाले उनीहरूले पनि काम गर्न सँगसँगै सिकिराखेका हुन्छन्। त्यसो भएको हुनाले बच्चालाई सिकाउनै पर्ने संस्कार मध्येको यो एउटा अत्यन्तै महत्त्वपूर्ण संस्कार यो यहाँभित्र पर्छ कि काम सँगसँगै गर्ने। बाबु तिमीले यो मेला ताना, जस्तै मकै गोड्दैछौ भने मकैको लाइन हुन्छ नि त, होइन? म त गाउँघरमा हुर्केको मान्छे, हजुरहरू पनि सम्भवतः गाउँघरमै हुर्केको व्यक्तित्वहरूले मलाई हेर्दै हुनुहुन्छ भने मैले तपाईँसँग भन्छु, जस्तै कुनै पनि कुरा सिकिएन भने उनीहरूले कसरी गरेर खाने, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हो, त्यसो भएको हुनाले सँगसँगै सिकाउने, त्यहाँ चाहिँ के हुन्छ, प्र्याक्टिस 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 गर्दै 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 सिकाउने। हेर्नुहोस्, त्यो हो वर्कआउटका कुराहरू। सँगै काम गर्दाखेरि उनीहरूसँग सँगै पनि भइयो, तपाईँसँग राम्रो कुरा पनि उनीहरूले सिक्ने भए र त्यो सँगसँगै उनीहरूले काम पनि सिक्ने भए। हेर्नुहोस्, त्यो नै निकै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नम्बर 5 को कुरा मैले तपाईँसँग गर्दैछु, नयाँ नयाँ कुराहरू सिकाउनुहोस्। कसरी नयाँ नयाँ कुराहरू सिकाउने? जस्तै मोबाइल चलाउन पनि हामीले सिकाउनु पर्छ, कति र कति हेर्ने भन्ने कुरा हुनसक्छ, मोटरसाइकल चलाउने कुराहरू हुनसक्छ, गाडी चलाउने कुरा हुनसक्छ, कैँची चलाउने कुरा हुनसक्छ, त्यसै गरी घाँस काट्न सिकाउने कुरा हुनसक्छ। त्यो नयाँ कुराहरू के छ, त्यो कुरालाई चाहिँ एकदमै अपडेट हुनुपर्छ है बाबु नानी है, अपडेट चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउनुहोस्। ट्राई समथिङ न्यूका कुराहरूलाई हुन सक्छन्। हो, भन्न खोजेको कुरा के हो भने सँगसँगै सिकाउँदै गर्दा, सँगसँगै काम गर्न सिकाउँदै गर्दा, नयाँ कुराहरू सिकाउँदै गर्दा उनीहरूले आफ्नो जीवनमा पनि लागू गर्ने गर्छन्। उनीहरूको जीवनमा त्यस्तो खालको अप्ठ्यारो महसुस नहुने गरी उनीहरूले के गर्छन् त भन्दा नयाँ नयाँ कुराहरू सिकिरहन्छन्। नयाँ नयाँ कुराहरू सिक्दै गर्दा नयाँ कुराहरू पाइने हुन्छ। यो भएको हुनाले हामीले तपाईँसँग यसरी भन्नै पर्छ, जब नयाँ कुरा सिक्दै गर्दा, नयाँ काम सिक्दै गर्दाखेरि आफ्नो जीवनलाई पनि सहज तरिकाले बिताउने खालको वातावरण बन्ने गर्छ। किन त भन्दा हामीले नयाँ कुरा सिकाएनौँ अथवा सिकाउनु पर्ने कुराहरू सिकाएनौँ भने उनीहरूलाई नै घाटा हुने गर्छ र उनीहरूले नै हामीलाई के गर्छन् त सराप्नु पर्ने अवस्था आउन सक्छ अथवा हामीलाई गाली गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले हामीले पहिलो कुरा त उनीहरूलाई सँगसँगै लाँदाखेरि एक दिन मात्रै हामी लान्छौँ, बाँकी समय त के गर्छन् त उनीहरूले आफै पनि गर्दै गर्दै जाँदा उनी संस्कारको रूपमा जान्छन्। जस्तै कुनै नयाँ व्यक्ति आउनुभएको छ, त्यो बेला तपाईँले नयाँ कुरा कसरी सिकाउने त? ल, नयाँ व्यक्तिसँग भेट हुँदै गर्दा पक्कै पनि तपाईँ भन्नुहुन्छ, नमस्कार भन्नुहुन्छ, बस्नलाई आग्रह गर्नुहुन्छ। त्यसो मात्र होइन, खाना खानुभएकै भएन, खाना पकाउँछु भन्नुहुन्छ, पानी पिउनुहोस् भन्नुहुन्छ, होइन, चिया खाएर जाउँ न त भन्नुहुन्छ, सँगसँगै कुरा र बातचित पनि गर्नुहुन्छ, समय दिनुहुन्छ क्या। त्यो कुरा चाहिँ नयाँ कुराहरू उनीहरूले सिकिराख्छन्। त्यसो भएको हुनाले कसरी चाहिँ संस्कारको रूपमा बसाउने, नयाँ कुरा सिक्ने पनि संस्कारको रूपमा बढाउने कसरी त भन्दा तपाईँ हामीले यसरी जोड्नै पर्छ। जस्तै मैले तपाईँहरूसँग भन्नै पर्छ कि कुनै पनि व्यक्तिले नयाँ संस्कार सिकिरहँदा अथवा नयाँ कुरा सिकिरहँदाखेरि उसले जान्नै पर्ने निकै महत्त्वपूर्ण कुरा हो कि उसलाई अपडेट गराउनु अथवा अपडेट हुँदै हुँदै जानु, अपग्रेड हुँदै जानु। जस्तै कुनै पनि गेममा पनि त त्यो लेभल बाई लेभल किन राखेको हुन्छ त? कारण यही हो। हो, त्यस्तै लेभल बाई लेभल हरेक कुराहरू गर्न सिक्नुपर्छ। बिस्तारै उमेर सँगसँगै सिकेर गएको कुराले भोलि गएर कुनै न कुनै क्षेत्रमा आफूलाई अगाडि र अब्बल बनाउने महसुस गर्छन् र मद्दत गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँले गरिरहेको काम अथवा तपाईँले सिकाएको कुराहरू इमान्दारिताका साथ नयाँ नयाँ कुराहरू सिकाएका कुराहरू निकै महत्त्वका साथ देख्न सकिन्छ। उनीहरूले गर्छन् र आफूलाई पनि खुसी महसुस हुन्छ। जीवन निकै महत्त्वपूर्ण छ नि, सधैँ एकनासको कहाँ हुन्छ र।
होइन? त्यसो भएको हुनाले नयाँ कुराहरू सिकाउनेमा कहिले पनि कन्जुसाइ नगरौँ। त्यसै गरी नम्बर 6 मा मैले भन्दैछु, इमान्दार सिकाउनुहोस्। होनेस्टीका कुरा, अनेस्टीका कुराहरू, कसरी अनेस्टीका कुराहरूलाई सिकाउने त, इमान्दार हुन सिकाउने त भनेको यहाँनिर छ। कुनै सामान लिएर जाने, सामान लिएर गइसकेपछि त्यहाँ चाहिँ जसरी पनि पुर्याऊ है बाबु, हामीले समयमा पुर्याइदिनुपर्छ, त्यो पनि संस्कार हो। कसैको सापट्टि लिएको पैसा सही ठाउँमा पुर्याइदिनु छ, त्यो समयमा नपुर्याउँदा के हुन्छ होला एकचोटि कल्पना गरौँ त। हो, त्यो बेला हामीले के गर्नुपर्छ त भन्दा इमान्दार भएर सिकाउने, इमान्दार हुन सिकाउने, इमान्दारी हुनुपर्छ है बाबु भनेर कसैको पैसा लिएर जाने। जस्तै कुनै सामान किन्न गएको छ, 50 रुपियाँको सामान किन्नु छ, 100 रुपियाँ लिएर गएको छ भने त्यो बिचमा 60 रुपियाँ पर्यो भन्न थाल्यो भने के हुन्छ होला? त्यो बेला तपाईँको हामीमा इमान्दारिता छ कि छैन, त्यो व्यक्तिसँग उनीहरू कसरी प्रस्तुत भएका छन्। हो, त्यसो भएको हुनाले जहिले पनि इमान्दारिताका साथ बस्न सिकाउने, इमान्दारिताका साथ आफूलाई काम गर्न सिकाउने, तिनीहरूलाई त्यो खालको संस्कार सिकाउनुपर्छ। त्यसो भएको हुनाले राम्रो छौ भनेर सिकाउनु, जहिले पनि सेल्फ लभका कुराहरू, एकदम राम्रो छौ नि बाबु, कति राम्रो छौ, यस्तो कुरा चाहिँ सिकाउनुपर्छ। त्यसो भएको हुनाले संस्कार समयमै सिकाइएन भने पश्चातापको फल कुनै न कुनै दिन एक दिन तपाईँ र हामीले चाख्नै पर्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्छु, किन त भन्दा कुनै बेला एकजना निकै चर्चित रत्न डाकु, जुन इन्डियाको एउटा चर्चित डाकुलाई जुन बेला उनलाई फाँसी दिने सजाय सुनाइयो, फाँसी हुनुभन्दा अगाडि तिमीले कसलाई भेट्न चाहन्छौ अथवा तिमी के भन्न चाहन्छौ, तिम्रो अन्तिम इच्छा के छ भन्दा ती डाकुले भनेछन्, मलाई फाँसी दिनुभन्दा पहिला म एउटा कुरा भन्छु, मेरो आमा बुवा र मलाई सँगै फाँसी दिनुहोस्। किन? त्यसपछि उसले भनेछ, ती डाकुले भनेछ कि मलाई सुरुमा मैले अन्डा किन्न गएको बेला दुईवटा अन्डा किनेर ल्याउने मैले चारवटा अन्डा लिएर आएँ। त्यो चारवटा अन्डा लिँदै गर्दाखेरि कहाँबाट ल्यायो बाबु पनि भन्नु भएन। त्यसपछि आमाले खुरुखुरु पकाउनु भयो, हामी खायौँ। त्यसो गर्दा गर्दै बिस्तारै मैले अन्डा मात्रै चोरेन, मैले पसलहरू चोरेँ, त्यसै गरी घरहरू फुटाएँ। त्यो गर्दा गर्दा आज म यो दशा भएँ। त्यसो भएको हुनाले मेरो आमालाई पनि फाँसी दिनुपर्छ उसले भनेको थियो। हेर्नुहोस् है, त्यसो भएको हुनाले संस्कार बसाउँदा कस्तो बसाउने, संस्कार बसाउँदै गर्दा कस्तो खालको संस्कार बसाइदिने, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला कस्तो लाग्यो? 7वटा निकै महत्त्वपूर्ण संस्कार मैले तपाईँहरूसँग सिकाएँ अथवा बोलेँ। त्यो थियो दिन सिकाउनु पर्ने कुराहरू, पढ्न सिकाउनु पर्ने कुराहरू, आशा राख्न सिकाउने कुराहरू, त्यसै गरी काम गर्न सिकाउने कुराहरू र नयाँ नयाँ कुराहरू अपडेट हुने कुराहरू, इमान्दार हुने कुराहरू, राम्रो छौ भनेर सिकाउने सेल्फ लभका कुराहरू यसरी सिकाउनु पर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।